हाम्रो परिणाम हरायो, हामी बाबा परे जस्तो भइयो।
बर पिपलको रुख ढल्दा त बुबा आमा नै गुमाए जस्तो भयो। बुढापाकाहरूले यस्तै कुराकानी गर्दै थिए। बुटवलको बेलबास चोक पुग्दा बुढापाकाहरू भावुक मुद्रामा देखिन्थे। अरूबेला चौतारामा बसेर गफगाफ गर्ने बुढापाकाहरू अहिले काटिएर ढलेको बर पिपल हेर्दै थिए। 80 वर्षीय ताराप्रसाद नेपाल यस्तो भन्नुहुन्छ।
2033 साल महिनामा बर पिपल लगाएको, लगाउनेवाला चाहिँ नि तोयनाथ पौडेल, उनले चाहिँ आफ्नो बाको आदेश अनुसार उनी वालिङमा दोकानमा बस्थे बुढा, उहाँले भनेर लगाएको हो। 35 साल वैशाख 29 गते म यो जग्गा किनेर आएको। यो जग्गा आएपछि हामीले चाहिँ पानी सानी राख्ने गर्ने, बुढाबाजेले गर्ने, त्यहाँबाट उहाँले प्रतीक्षालय बनाउनु भयो, सप्ताह लगाइदिनु भयो, त्यहाँबाट प्रणाम भनेर लेख्नु भएको छ त उसमा। तर छोराहरूले जाने सेवा गरे, कान छोराले भतिजा एकपल्ट फेरि प्रतीक्षालय बनाइदिए। त्यहाँबाट अहिले यो हालत भयो, हाम्रो परिणाम हरायो, हामी बाबा परे जस्तो भइयो। हामी 2 बजेबाट जाने 4, 4:30, 5 बजे बस्थ्यौँ दिनदिनै। हिजोबाट हामीले धपाए। त्यहाँबाट
चौतारीमा आएर बस्दाखेरिमा के हुन्थ्यो, कस्तो हुन्थ्यो?
हामीलाई के हुन्थ्यो, हाम्रो यो देश यस्तो भयो, यस्तो बाटो अगाडि जाने बर पिपलको हावा खान पाइयो भनेर खुसी हुन्थ्यौँ। सबै बुढाहरू आउँथे, कोही 80 वर्ष, कोही 90 वर्ष, कोही 95 वर्षका बुढा भेला हुन्थ्यौँ। अहिले पनि 3जना हामी बसेका छौँ।
अब त पिपलको रुख नहुने भयो।
अब त हरायो, न पिपल न बर न के छाया चाहिँ हरायो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक खण्ड विस्तारको लागि रुख कटानको काम चल्दै थियो। बेलबास चोकमा रहेको बर पिपलको रुख काटिएको थियो। गर्मीमा शीतलता दिने, बुढापाकाहरू जमघट हुने, बटुवाको विश्राम स्थल, श्रद्धालुहरूले पूजा गर्ने स्थल ढलेको थियो। यहाँ 56 वर्षीय कविराज पौडेलका बुवाले 2036 सालमा पितृको नाममा बर पिपल रोपेर बटुवालाई विश्राम स्थल बनाउनु भएको रहेछ। कविराजले बुवाले बनाएको चौतारीलाई यसरी सम्झिनुहुन्छ।
यो ढल्दाखेरि त सर बाबाले को नाममा बाबाले रोप्नु भएको, ढल्दाखेरि नराम्रो भयो। शनिबार पूजा गर्दै सबै आएर मान्छे यहाँ जनताहरू आएर शनिबार शनिबार नराम्रो भयो, अब ढल्यो।
कति वर्ष पुरानो रुख थियो नि यो?
यो त यस्तै 45-46तिरै रोप्नु भएको जस्तो लाग्छ।
यो सडक बन्दा नै रोप्नु भएको?
सडक बन्दै रोप्नु भएको।
तपाईँले पनि जान्नुभयो?
मैले पनि जानेको। त्यहाँ हाम्रो बुवाले 2.5 लाख जति खर्च गर्नुभएको, त्यहाँ पूजा सप्ताह 7 दिन सप्ताह पनि लाउनु भएको। 7 दिन सप्ताह लगाएर 2.5 लाख जति खर्च गर्नुभएको।
त्यति बेला पनि?
त्यति बेला पनि गर्नुभएको।
45 सालमा पनि
सप्ताह लाउनु भएको।
हुर्काउनु बढाउनु कसरी हुर्काउनु बढाउनु भयो त्यो कसरी
हुर्काउनु बढाउने चौपारी बनाउनु भयो, पानी सानी हाल्ने यताउता आफू हुर्केको।
अहिले चाहिँ यो रुखलाई यसरी काटिँदा कस्तो लाग्यो नि तपाईँलाई?
अब कस्तो लाग्ने, नराम्रो भयो। अब हामीले त यसबाट केही पनि हामीले ल्याएको छैनौँ। लानेले लग्यो, हामीले त केही पनि भित्र स्याहारेको छैनौँ यसको बारे।
बुबाले रोपेको रुख होइन?
थियो बुवा पनि अब स्वर्गवास हुनुभयो, अब त्यो भएर आयो। अब के बुटोल झोलेङ्गे पुल बेलबासको अब हाम्रो चौपारी गयो, उदार देखियो, उज्यालो देखिएन। अब यस्तो घाम हुने भयो भने जम्मैले मन त दुख्यो नि त, बुवाले रोप्नु भएको थिएन।
चौतारी नजिकै बसेर व्यापार गर्ने पनि थिए। चौतारी ढल्यो, उनीहरूको व्यापार पनि ढलेको छ।
पहिला एकदम राम्रो थियो, प्रतीक्षालयहरू थियो, बुढो पुरानो बुवाहरू आउनुहुन्थ्यो, 10-15 जना आएर बस्ने, दिनभरि राम्रा राम्रा कुराहरू सुन्न पाइने। अब यो प्रतीक्षालय भत्किसकेछ अहिले। बर पिपलहरू आज काट्नुभयो, एकदम उजाड जस्तो देखिरहेछ। अब महिला दिदीबहिनीहरू बिहानमा कमसेकम 50-60 जना आएर पूजा गर्नुहुन्थ्यो। अब त्यो हिन्दू धर्म अनुसार शनिबारको पूजा गर्नलाई बर पिपल चाहिने थियो। अब त्यो छैन, लगभग यो एरियामै छैन। आफ्नै घरको कुनै सदस्य गुमाए जस्तो लागेको छ, एकदमै दुःख जस्तो। यो छायाहरू थियो, यहाँ 10 टनको एसीले भन्दा बढी चिसो गराउँथ्यो यो एरियालाई। अब त्यो एसी पुरै उजाड मरुभूमि जस्तो लागेको कारणले हामीलाई एकदमै नराम्रो लागिरहेछ। त्यसैले गर्दा आज हामी व्यवसाय पनि बन्द गरेर व्यवसाय पनि लगाउनलाई त्यति मन लागेन। यो यसैको बुट्टामुनि धेरै वर्ष बसेको भएर होला अभिभावक गुमाए जस्तो लागेछ।
सवारीको चाप बढ्दै जाँदा सडक पनि फराकिलो बन्न आवश्यकता रहेको स्थानीय बताउँछन्। तर धार्मिक, वैज्ञानिक तथा वातावरणीय महत्त्व बोकेको बर पिपलका बोट बिरुवालाई बचाएर सडक स्तर उन्नतिको विकल्प नखोजिएकोमा भने स्थानीयले गुनासो पोखेका छन्।
अब शीतल छैन, पानी त जल चढाउनु पाइन्न, कति दिनमा लागेको छ। अब के गरौँ, बाटो पनि चाहियो यो। अब म यो बाटो छँदाखेरि म गाडी चलाउँथेँ, यहाँ ड्राइभर हुँ। हामीहरू पनि बच्चै बच्चा गाडीलाई त धक्का नमारी मारे गाडी अगाडि बढाउँथ्यौँ होइन। साना साना थिए पिपलहरू, बर स्वामी। अब के गरौँ, अब बस्नु पर्यो, रिटायर भइयो। अब रिटायर भएपछि बढी नाम चाहियो आएर यहीँ बस्नु सही हामीहरू सबै मिलेर यस्तो चाल। अब बने पनि उता बुटोलबाट लिएर सुनौलीसम्मको बाटो जस्तोमा बिचमा बस्न दिन्नन् के अरे, बाटो हाइवेमा होइन, क्रस गरेर दुर्घटना हुन्छ भन्छन् होला के अरे। साइडमा कतै गुजारा भयो भने यसो बस्न यसो टिकाउलाई बनाइदियो भने राम्रो भयो।
50 किलोमिटर सडक स्तर उन्नतिको क्रममा करिब 7000 रुख कटान हुँदैछ भने 70,000 रुख रोपिने गोरुसिंगे सडक विस्तार योजनाले जानकारी दिएको छ। अहिले सडक किनारमा रहेका रुखहरूको कटानी, छटानी र ढुवानीको काम अन्तिम चरणमा पुगेको छ। 3 वर्षमा निर्माण सक्ने लक्ष्य राखिएको छ। राजा महेन्द्रका पालामा विक्रम सम्वत 2019 सालमा बनेको बुटोल गोरुसिंगे 50 किलोमिटर सडक खण्ड 62 वर्षपछि विस्तारको काम हुन लागेको हो।